हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। म चाहिँ सुजाता बर्देवा। अनि हजुरहरूको के छ खबर? मेरो त एकदम ठिकै छ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्छु। अनि आज चाहिँ म चाहिँ दिदीलाई बोलाएर अनि हामी चाहिँ आज नुडल्स खान लागेको। अनि दिदी पनि आउँदै हुनुहुन्छ। अनि कति खाना खाने भनेर चाहिँ अनि हामीले आज नुडल्स खान लाग्यो। दिदी र मेरो चाहिँ दिउँसोदेखिको प्लानिङ थियो। अहिले हेर्नुहोस् त, यहाँको 11:30 भइसक्यो है, अझै पनि खाना नखाइकन हामी बसिरहेको छौँ, किनकि दिदी ड्युटी जानुभएको थियो। अनि दिदीको चाहिँ अनि भर्खरै छुट्टी भएर रुम आइपुग्नु भएको छ। अनि अब हामी चाहिँ नुडल्स खान लागेको। ल साथीहरू, हामी चाहिँ खान लाग्यो। दिदी पनि आइपुग्नु भयो। अनि हामी चाहिँ खान लाग्यो। पिरो भयो दिदी? आउनुहोस् है साथीहरू पनि खानालाई।
करेन्ट चाउचाउ।
ल साथीहरू, हामीले पनि खाइसक्यौँ। यहाँ दिदी हुनुहुन्छ। अनि अब दिदी
धन्यवाद बहिनीलाई चाहिँ। म ड्युटीमा थिएँ तर पनि बहिनीले मिठो खानेकुरा बनाएर राखेको रहेछ।
होइन, तपाईँको र मेरो प्लानिङै थियो नि त दिउँसोदेखि नै। अनि दिदीले चाहिँ खाना बनाउँछु भन्दै हुन्थ्यो। दिदीलाई चाहिँ मैले नबनाउनु आज खाना, आज हामी नुडल्स खानुपर्छ भनेर भनिरहेको थिएँ कि दिदीलाई।
अनि मिठो खानेकुरा खुवाएकोमा एकदम धेरै धेरै धन्यवाद गाइस। साथीहरू, यो चिसो पनि खान आउनु होला।
हुन्छ। अनि मलाई चाहिँ फेरि कस्तो लाग्छ भने साथीहरू, अब अर्काको ठाउँमा आएर पनि कस्तो एक्लो महसुस हुँदैन कि, किनकि जब दिदीलाई भेटाएँ नि मलाई आफ्नै दिदी जस्तो लाग्छ कि। हामी चाहिँ अब पहिल्यैदेखि नै है दिदी, हामी चाहिँ भेटैदेखि नै दिदी बहिनी जस्तै कि आफ्नै।
भेटेदेखिबाटै अहिलेसम्म 4 वर्ष भयो।
अहिलेसम्म हाम्रो झै झगडा केही पनि भएको छैन र सधैँभरि यस्तो नै होस्, म चाहिँ त्यही भन्न चाहन्छु।
जबसम्म यहाँ बसिन्छ तबसम्म। नेपाल गएपछि त अब टाढा टाढाको छौँ, किनकि अब मेरो घर धादिङ, तिम्रो घर झापा, अनि हतपत भेट हुँदा यहाँ छँदा त अब हामी एकै ठाउँमा छौँ नि त।
त्यही त नि। तर म तपाईँलाई बोलाउँछु दिदी।
अनि त्यही भएर पनि जतिसम्म यहाँ बसिन्छ त त्यति समयसम्म चाहिँ राम्रोसँग कुनै कुराको मनमुटाव नभइकन बस्न पाइयोस्, त्यही नै छ चाहना।
अहिलेसम्म त्यस्तो पनि भएको पनि छैन र नहोस् पनि, हामी चाहिँ त्यही भन्छौँ। अनि त्यही मान्छेहरू पनि छक्क पर्छ है दिदी, हामी अब बोलेको हिँडेको देख्दाखेरि नि, यिनीहरू त अझै पनि अब म त तपाईँको र मेरो काम त अब भिन्दा भिन्दै छ नि त।
अनि
त्यही पनि अब हामी चाहिँ अब टाइम मिलाएर भए पनि बाहिरतिर जाने, यताउता खाने कुराहरूमा मिलि नै रहेको हुन्छ नि त।
जति बेला भए पनि हामीलाई अब
तर मलाई नि अब सन्चो नहुँदाखेरि चाहिँ म दिदीलाई नि सम्झिहाल्छु कि।
यति ढिला भयो, यति बज्यो, के गर्ने कसो गर्ने भन्ने हुँदैन क्या हामीलाई चाहिँ। जति नै टाइम भए पनि अब त्यही त अब गाह्रो अप्ठ्यारो परेको बेलामा अर्काको ठाउँमा होइन, अब तिमीलाई पर्दा म, मलाई पर्दा तिमी, त्यही त हो नि।
हो नि।
अरू त कसले चाहिँ गर्छ र। अब त्यही अब एकअर्कामा साथी भएर बसिसकेपछि रुममेट कि त अब रुममेट नभएको बेलामा अरू साथीहरूलाई पनि भन्नु पर्यो यस्तो भएको छ मलाई भनेर।
अनि हो नि।
त्यही हो। अब विदेशको ठाउँमा फ्यामिली त आफ्नो साथमा हुँदैन, किनकि फ्यामिली छोडेर आएको हुन्छ।
हो नि। त्यही त। अनि त्यही पनि मलाई चाहिँ अब आफ्नो फ्यामिली छोडेर आएँ यत्रो टाढा भनेर दुःख मन चाहिँ लाग्दैन, किनकि दिदी आफ्नै अब आमा बाउ जस्तै नै दिदी चाहिँ पाएको छु मैले, एकदम खुसी छु म चाहिँ। त्यही हो, अब के भन्ने हो। ल अब
गाइजहरूलाई धन्यवाद।
ल ल ल साथीहरू, ल अब हामीले पनि अब खाइसक्यौँ, अब हामी पनि सुत्ने। ल साथीहरू, दिदी पनि भर्खरै जानुभयो। अनि दिदीको चाहिँ भोलि मर्निङ ड्युटी छ। अनि दिदीलाई गाह्रो हुन्छ निन्द्रा पुगेन भने काम गर्न, हजुरहरूलाई पनि थाहा छ नि त अर्काको ठाउँमा कति गाह्रो हुन्छ भनेर। अनि मेरो त भोलि छुट्टी छ, म त जतिखेर सुते नि भयो। अनि त्यही भएर यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद छ। अनि राम्रो भए नि नराम्रो भए पनि हेरिदिनु होला। अनि मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मलाई त्यति खासै भिडियोहरू त बनाउन आउँदैन, त्यही पनि म अझै योभन्दा नि राम्रो बनाउने छु। अनि हजुरहरू सबैजनाले मलाई सपोर्ट गर्नु होला है त। सबैजनालाई माया छ धेरै धेरै। ल बाई बाई गाइसहरू, साथीहरू।